हेलो मम्मी दर्शन। के भयो मम्मी, किन रुनु भएको?
यहाँ पो रहेछ, कहाँ गयो भनेको त। के भयो एक्लै एक्लै? ल ठुसुक्क परेर बसेछ त।
मम्मी हौ, हिजो मानु चामल लिएर जानुभएको रहेछ, वरिपरि छिमेकीले घेरेछन् र छोरा बुहारी त अब फर्केर आउँदैनन्, ठुलो देश गइसकेको मान्छे उतै सडिन्छन् उतै भासिन्छन्, अब मर्ने बेलामा तपाईँहरूको मुखमा पानी हालिदिने पनि कोही हुँदैन भनिदिइहालेछन्। रोगको रोइ हुनुहुन्थ्यो। ए मम्मी, त्यो त हाम्रो घर परिवारको सल्लाह छँदैछ नि, अर्काको कुरा नसुन्नु न भनेको, र पनि चित्त दुख्दो रहेछ बुहारी भन्नुहुन्छ, केही गर्दा फकाउन सकिनँ मैले।
सय थरीको टेन्सन बोकेर होइन, अर्को टेन्सन कहाँबाट आइपुग्छ थाहा हुँदैन। तिनीहरूलाई आमा बाबुको टेन्सनै लागेको भए मलाई एकचोटि फोन गरेर भाइ के छ बाबाआमा पाल्ने योजना, बुढेसकाल लागेको बाबाआमाको कहिले सोधेका छन्? तिनीहरूलाई कुरा काट्नु मात्रै छ कि तिनीहरूलाई प्रगतिमा डाहा लागेको।
सर्प हौ सर्प, डसेको कहाँ डसै गर्छन्।
कस्तो के छ्या, कस्तो टेन्सन दिएको के मान्छे।
गर्नु न मम्मीलाई फोन गरेर लाउनु, तपाईँले भन्दाखेरि अलि हल्का हुन्छ कि मम्मीको मन। रुवाएर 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 बिजोग पारिदिनु भयो।
मम्मी कसले के भनेको तपाईँलाई?